नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेम ध्वजगाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी शाही युवा शक्ति नवलपुरका अध्यक्ष आदरणीय राजेश मैनालीसँग कुराकानी गर्न गएका छौँ। विशेष गरी बुद्ध दर्शन टेलिभिजनले हरेक विचारलाई सम्मान गर्दै स्थान पनि दिइराखेको अवस्था छ। अलिकति फरक विचार बोकेको यो युवा शक्ति नवलपुर, शाही युवा शक्ति नवलपुरका अध्यक्ष राजेश मैनालीसँग हामी आज कुराकानी गर्न गएका छौँ। विशेष गरी नेपाल अहिले गणतन्त्रात्मक व्यवस्थामा रहेको देश हो र अहिले अलिकति यसमा राजनीतिले अलिकति सही बाटो पक्र्न नसकेको अवस्थामा विभिन्न असन्तुष्टिका स्वरहरू पनि देखिराखेका छन्। यस बिचमा राजतन्त्रको मुद्दालाई पनि फ्रन्टमा आउने गरेको हामी देख्छौँ र विभिन्न पत्रपत्रिका र मिडियाहरूमा हामी यो समाचारहरू, यस्ता कुराहरू हामी सुनिराखेका छौँ। शाही युवा शक्ति नवलपुर अथवा शाही युवा शक्ति चाहिँ कस्तो खाले संस्था हो, यसको उद्देश्य के हो, यस विषयमा हामी कुराकानी गर्न गएका छौँ। स्वागत गर्न चाहन्छु राजेश मैनालीलाई, स्वागत छ।
हजुर धन्यवाद। हजुरको यस बुद्ध दर्शन टिभीले मलाई बोलाएर यहाँ दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद।
मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने अहिले नेपाल गणतान्त्रिक होइन गणतान्त्रिक पद्धतिमा छ, लोकतान्त्रिक गणतन्त्र नेपाल छ र अहिले अलिकति राजनीतिले सही बाटो लिन नसक्दाखेरि विभिन्न असन्तुष्टिका स्वरहरू सुनिएका छन्। त्यसमध्ये राजतन्त्र को वकालत गर्ने संस्थाहरू पनि जन्मिएका छन्। त्यसमध्ये तपाईँहरूको यो युवा शक्ति नवलपुर अथवा युवा शक्ति हो भन्दाखेरि मैले फरक नपर्ला कसो हो, तपाईँकै मुखबाट सुनौँ यो र शाही युवा शक्ति चाहिँ खास कस्तो संस्था हो?
अवश्य नै हो। यो हाम्रो शाही युवा शक्ति नेपाल भनेको हजुरको यो हाम्रो एउटा सङ्गठन, युवाहरूको सङ्गठन हो। शाही युवा शक्ति नेपालले युवाहरूलाई साङ्गठनिक रूपमा, जस्तो विचारको युवा हुनु पऱ्यो, हामीले शारीरिक रूपमा युवा भनेनौँ कि विचारको युवा हुनु पऱ्यो। यो देशमा राजनीतिक स्थिरता हुनु पऱ्यो, यो देशमा राज संस्था नै हुनु पऱ्यो। राज संस्था नै रह्यो भने राजनीतिक स्थिरता हुँदो रहेछ, देश विकास हुँदो रहेछ भन्ने कुरा हामीले विगतदेखि नै हेर्दै आउँदा बुझेको कुरा हो। यसरी नै सङ्गठित रूपमा अगाडि बढ्नलाई हाम्रो एउटा युवाको अभियान हो। यो अभियानलाई हामीले अलिक व्यापक रूपमा, देशव्यापी रूपमा अगाडि बढाइरहेका छौँ र निकट भविष्यमा नै शाही युवा शक्तिले जनतासँग मिलेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सडक सङ्घर्षमा आइसकेको अवस्था हो।
ए, यो खास कुनै राजनीतिक दलसँग आबद्ध संस्था चाहिँ होइन?
होइन, बिल्कुलै होइन। हामी कुनै राजनीतिक दलसँग आबद्ध छैनौँ। हामीले स्वतःस्फूर्त, जस्तो हजुरको राजनीतिक दलहरूले त विभिन्न युवाहरूलाई लोभ देखाएर, कुनै आश देखाएर, झुक्क्याएर आफ्नो सङ्गठन ल्याइरहेका छन्। हाम्रो शाही युवा शक्ति भनेको स्वतःस्फूर्त राष्ट्रलाई केही कन्ट्रिब्युसन गर्नुपर्छ, देशलाई केही कन्ट्रिब्युसन युवाले गर्नैपर्छ, यो देश हाम्रो हो, यो धर्म रक्षार्थ हामी उठ्नैपर्छ भन्ने किसिमको सोच भएको भएर हामी युवाहरूको एउटा साङ्गठनिक एउटा अभियान हो।
तपाईँहरूको जस्तै मुद्दा भयो भनेपछि तपाईँहरू राज संस्था फर्काउन चाहनुहुन्छ, हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ।
एक्ज्याक्टली।
यस्तै विचार बोक्ने राजनीतिक दल पनि त छ नि। तपाईँहरू त्योसँग आबद्ध भएर अथवा कार्यगत एकता गरेर अगाडि बढ्न सक्ने अवस्था छैन?
अनि त्यो भविष्यले बताउने कुरा हो। एउटा सेम विचारधारा भएको व्यक्तिहरू एक न एक दिन मिल्नै पर्छ। त्यो भनेको सम्पूर्ण नेपाली जनता नै हुन्। सम्पूर्ण नेपाली जनता एक भएर हामीले पार्टी नहेरिकन पहिला राष्ट्रलाई हेरेर हाम्रो अगाडि पार्टी होइन राष्ट्र हुनु पर्यो। राष्ट्र जोगियो भने बल्ल पार्टी हुन्छन्। पार्टीहरू त आउँछन् जान सक्छन्, आउँछन् जान्छन्, राष्ट्र त रहिराख्नु पऱ्यो नि। यो राष्ट्र नै खतरा भइरहेको अवस्था छ, किनभने हाम्रो हिन्दू धर्मलाई यहाँ वार भइरहेको छ, हिन्दू धर्मप्रति आक्रमण भइरहेको छ विभिन्न एङ्गलबाट। हिन्दू धर्मको रक्षार्थ राज संस्थाको पुनर्स्थापनाको लागि शाही युवा शक्तिले एकदम जोरदार कोसिस गरिरहेको छ र निकट भविष्यमै हामीले यसको पुनर्स्थापना गरेर छाड्नेछौँ।
कसरी गर्नुहुन्छ? जस्तो राजनीतिक दलको रूपमा तपाईँहरू पछि परिवर्तन हुने अवस्था हो?
अनि त्यो भविष्यले बताउला, त्यस विषयमा अहिले हामीले डिक्लेयर भइसकेको छैन। तर अहिले हाम्रो युवाहरूको सङ्गठनै हो।
सङ्गठनले मात्रै त त्यो गर्न सक्दैन नि त, सक्छ?
त्यही सहमति हामीले जनतासँग मिलेर, हेर्नुहोस् तपाईँको गाउँमा जानुहोस्, सिटीमा जानुहोस्, कहीँ जानुहोस्, अहिले मान्छेहरू आक्रान्त भएको अवस्था छ। मान्छेहरू एकदम डिसपोइन्ट भइसकेका छन्, किनकि राजनीतिक दलले निकास दिए छैन। राजनीतिक दलले यहाँ लुटतन्त्र, भ्रष्टाचार, हत्या, हिंसा बहुत बढायो। यसको कारणले अब जनता नै मिल्ने हो। साई युवा शक्तिले हामीले गएर राष्ट्र संस्थालाई पुनर्स्थापना गर्ने भन्दा पनि राष्ट्रलाई पुनर्स्थापना गर्नको लागि जनतासँग मिलेर, जनतासँग एक भएर, साई युवा शक्ति नेपाल र जनता एक भएर राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो आवाज हो।
भनेपछि अहिले चाहिँ तपाईँहरूको अभियान छ, यो अभियान चाहिँ जनताको तहसम्म पुर्याउनुहुन्छ। जनताको सेन्टिमेन्ट बटुलेर तपाईँहरू राजनीतिक दल मार्फत अथवा राजनीतिक पार्टी स्थापना गरेर हुन्छ या सडक सङ्घर्षबाट हुन्छ, कसरी त्यो चाहिँ पुनरुत्थान अथवा पुनर्स्थापना गर्न चाहनुहुन्छ राजतन्त्रलाई?
हाम्रो मेन एजेन्डा भनेको राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र अखण्ड नेपाल नै हो। यसको लागि नेपाली जनता एक हुनपर्छ। तपाईँको यो प्रदेशले पनि नेपाली जनतालाई केही राम्रो गरेको त छैन, झन् बढी टाउकोमा धेरै कुराहरू समस्याहरू थप भइरहेका छन्। करका कुरा गर्नुहोस्, धेरै कुराहरू त्यहाँ छन्। यो नेपाली जनताहरू एक भएर राजनीतिक दलको पनि यहाँनिर मैले के भन्न चाहन्छु भने तपाईँहरू राजनीतिक दल जति हुनुहुन्छ नेपालमा, दुई चारवटा राजनीतिक दल देखिनु भएको छ, उहाँहरू पनि, उहाँहरूभित्र पनि जस्तो काङ्ग्रेसभित्र हेर्नुहोस्, हाम्रो के नेकपाभित्र हेर्नुहोस्, विभिन्न पार्टीभित्र पनि त्यहाँ लगभग आधाभन्दा बढी राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहने जनताहरू हुनुहुन्छ। उहाँहरू सबै पनि मिलेर एउटा सहकार्य सहमति साथ राष्ट्र संस्थालाई पुनर्स्थापना गरौँ। यदि त्यसमा हजुरहरू मान्नु भएन, हजुरहरू विदेशी दलालहरूबाट सञ्चालित भइराख्नु भयो भने नेपाली जनताले खबरदार छोड्ने छैन। हामी नेपाली जनता सडकमा आउनेछौँ। नेपाली जनता सडकमा आएर राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेरै छोड्नेछौँ।
कति भयो तपाईँहरूको यो अभियान थाल्नु भएको?
हाम्रो यो 2068 सालमा हाम्रो केन्द्रमा अभियान हाम्रो सुरु भएको, तर हामी नवलपरासीमा चाहिँ नवलपुरमा भर्खरै हाम्रो गत वर्ष मात्रै हामी यहाँ समिति गठन गऱ्यौँ।
जस्तो देशैभरिको माहौल हेर्दाखेरिमा तपाईँहरूको जस्तो जुन अभियान छ त्यो अभियान अगाडि बढिराखेको छ है भन्नको लागि चाहिँ ठ्याक्कै अब तपाईँहरूले चाहिँ कस्तो यो माहौल चाहिँ कस्तो सिर्जना गर्नुभएको छ, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
हामी एकदम आशावादी छौँ, किनभने हामीप्रति धेरै सहानुभूति आइरहेको छ। विभिन्न पार्टीभित्र बस्नुभएका, जुन पार्टीभित्र सदस्यता लिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू पनि बिचरा निराश हुनुहुन्छ। पार्टीले दिक्क बनाइसक्यो, हामी वाक्क दिक्क भइसक्यौँ, हामीलाई साह्रै समस्या परिसक्यो, नेपाली भनेर बाँच्नु नै गाह्रो हुने जस्तो अवस्था भइसक्यो। त्यस कारणले भाइ तपाईँहरूले गर्नुभएको अभियान एकदम राम्रो छ, हामी हाम्रो साथ छ, हामी सहयोग दिन्छौँ, के पऱ्यो भने हामीलाई भन्नुहोस् भनेर हामीलाई भनेर पनि आइराख्नु भएको छ। र सङ्गठनिक रूपमा हामी अहिले सङ्गठनमै लागिरहेका छौँ, सङ्गठन विस्तारमै लागिरहेका छौँ। हेर्नुहोस्, अलिक गत महिना मैले यहाँ देवचोली नगरपालिका गठन पनि गरेँ। अब यो अर्को महिना हामीले यो मध्यबिन्दु नगरपालिका गठन गर्दैछौँ। सङ्गठन पनि हाम्रो सँगसँगै लिएर गइरहेका छौँ। लगभग सहानुभूति पनि हामीले बटुलिरहेका छौँ। त्यस कारण हामी एकदम आशावादी छौँ। सम्पूर्ण नेपाली जनताको सहयोग मिलेर राष्ट्र हिन्दू राष्ट्र हामी पुनर्स्थापना गरेर छाड्नेछौँ।
त्यो गर्नको लागि त खास वर्क प्लानहरू हुनसक्छ नि त, कसरी तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? जस्ट ठ्याक्कै जनताको अगाडि गएर जनतालाई चाहिँ जागरुक गराएर सडक सङ्घर्ष गर्ने त्यो नै हो कि अथवा एउटा चाहिँ प्रजातान्त्रिक तरिकाले तपाईँहरू चुनावमा जानु होला अनि जनताको सेन्टिमेन्ट लिएर चाहिँ तपाईँहरू त्यो अनुसार त्यहाँ संसदमा होइन तपाईँहरूको उपस्थिति भएर संविधानै परिवर्तन गर्ने हो कि अथवा हिंसात्मक शान्तिपूर्ण कस्तो हुन्छ यो एक खालको त्यो त होला नि त तपाईँहरूको वर्क प्लान।
एकदम शान्तिपूर्ण हुन्छ। हाम्रो अभियान भनेको शान्तिपूर्ण अभियान हो। हामी चुनावमा जान्नौँ, हामीले संविधानै मान्दैनौँ, यो राष्ट्र संस्था हिन्दू राष्ट्र नहटाएको संविधान हामीले मान्दैनौँ। यदि राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाएर यो संविधानभित्र आउँछ भने हामी चुनावमा जान सकिन्छ, त्यो बेग्लै कुरा भयो। तर अहिले हामी संविधान नमानेको अवस्था हो, हामी चुनावमा जान्नौँ, हामी नेपाली जनताको साथ लिन्छौँ। नेपाली जनताहरू आक्रान्त हुनुपर्छ। अहिलेको राजनीतिक दलहरूले के देश तपाईँले देख्न सक्नुहुन्छ, देशमा हत्या, हिंसा, लुटतन्त्र हेर्नुहोस्, भ्रष्टाचार, व्यभिचार, दण्डहीनता कति छ तपाईँले देखिराख्नुपर्छ नि, सम्पूर्ण नेपाली जनताले पनि देखिरहेका छन्। त्यस कारणले हामी जनताको साथ लिएर नै राष्ट्र संस्था र हिन्दू राष्ट्र व्यवस्थापना गर्ने हो र त्यसमा हामी धेरै आशावादी छौँ। हुन्छ नै, निकट भविष्यमै पुनर्स्थापना राष्ट्र संस्था हिन्दू राष्ट्र
तपाईँहरू शान्तिपूर्ण अगाडि तरिकाले अगाडि बढ्छौँ भनेर भन्नुहुन्छ होइन? तपाईँहरूको यस्तै मुद्दा बोकेर निर्वाचनमा पटक पटक भाग लिएका राजनीतिक दलहरूले आशा गरे अनुरूप उपस्थिति जनाउन सकेनन् संसदमा। तपाईँहरूलाई चाहिँ लाग्छ कि यो सम्भव छ?
एकदमै सम्भव छ।
राजनीतिक दलहरूले संविधानलाई मानेर संविधानमा बसेर अब उहाँहरूको व्यक्तिगत
जनताको साथ यदि तपाईँहरूलाई छ भने त राजतन्त्रलाई वकालत गर्ने पार्टीलाई पनि साथ हुन सक्थ्यो नि त, जनताले त्यो खालको अभिमत त प्रकट गरेनन्।
अनि विश्वास गरेनन् कुनै पार्टी, ती पार्टीहरूलाई जनताले विश्वास गरेनन्, किनभने उहाँहरूको क्रियाकलापहरूले पटक पटक उहाँहरूले जे क्रियाकलाप गर्नुभएको छ त्यो क्रियाकलापबाट जनताहरूले उहाँलाई विश्वास गरेनन्। जनताले विश्वास गर्नु पऱ्यो नि, जनताले कुनै पटक विश्वास गरेका पनि थिए होलान्, जनतालाई झुक्क्याइयो। मैले भने नि हजुरलाई अगाडि नै मैले भनिसकेँ, राजनीतिक दलहरूले, नेपालका राजनीतिक दलहरूले जनतालाई झुक्क्याउने काम मात्रै भयो र लुटतन्त्र भ्रष्टाचारमा लागि आफ्नो व्यक्तिगत स्वार्थ मात्रै हेरे, पारिवारिक स्वार्थ मात्रै हेरे, जनताको स्वार्थ कसैले हेरेन, जनताको लागि राजनीति यहाँ गरिएको देखिएन। अब त्यो राजालाई पो देशको माया हुन्छ, राज्य रहे पो राजा, जब राज्य नरह्यो भने के को राजा? त्यस कारणले पनि राजालाई जतिको देशको माया अरूलाई हुँदो रहेछ भन्ने कुरा यिनीहरूले प्रमाणित गरिसकेछन्। अब यसलाई भनिराख्नु हामी जरुरी छैन। अब सम्पूर्ण तपाईँ हामी सम्पूर्ण जनता, तपाईँकै यो रेपुटेड बुद्ध दर्शन टेलिभिजनबाट मैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, सबैजना मिलौँ, सबैजना मिलेर हाम्रो धर्मको रक्षा गरौँ, हाम्रो हिन्दू धर्मको रक्षा गरौँ, हाम्रो राज संस्थाको पुनर्स्थापना गरौँ। यसमा सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ जस्तै तपाईँले जस्तै भन्ने तपाईँको जस्तै मुद्दा बोकेका अन्य थुप्रै पार्टीहरू पनि छन्, युवा सङ्गठन छन् होइन, अनि तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने त फेरि होइन? जनताले चाहिँ तपाईँले भन्दै गर्दाखेरि अरू पार्टीलाई अरू सङ्गठनलाई विश्वास गरेनन् भनेर भन्नुहुन्छ, अनि तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने जनताले?
होइन, म भनेको व्यक्तिगत रूपमा मलाई विश्वास गर्नुहोस् भनेर मैले भनेको पनि छैन। हाम्रो एउटा प्लेटफर्म हामीले क्रिएट गरेको, जनताहरू सबै आउनुहोस् यहाँ, अग्रज दाजुभाइहरू सबै आउनुहोस्, सबै मिलौँ, सबै मिलेर आउने हो। म कुनै स्वार्थले अगाडि बढ्ने कुनै होइन, मेरो त भित्र मन मुटुबाट निस्किएर यो देशमा राज संस्था हिन्दू राष्ट्र हुनुपर्छ भनेर मेरो स्वतःस्फूर्त एउटा जागेको हो म। त्यस कारण मलाई विश्वास गर्नुहोस् मैले भनेको छैन, मेरो बिहेभियरहरूलाई विश्वास गर्ने हो, त्यो भविष्यले बताउँछ। र अहिले खालि हामीले प्लेटफर्म जम्मा गरेछौँ, प्लेटफर्म बनाएको छौँ, सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आउनुहोस्, एक हौँ र यो देशको निर्माण हामीले नै जनताले नै गर्ने हो, धर्मको हाम्रो रक्षा पनि नेपाली जनताले नै गर्ने हो, राज संस्थाको पुनर्स्थापना पनि नेपाली जनताले नै गर्ने हो। त्यस कारण हजुर सबै आउनुहोस् भनेर हामीले एउटा अभियान मात्रै चलाएको हो।
जस्तो तपाईँले ठ्याक्कै तपाईँको वाक्यमै तपाईँको शब्दमै भन्नुपर्दाखेरि चाहिँ राज संस्था किन आवश्यक पर्यो?
अहिले हेर्नुहोस्, राज संस्था हाम्रो 46 सालपछि राजनीतिक दलहरूले देश सञ्चालन गरेको अवस्था हो। हजुरको 17 सालदेखि 46 सालसम्म राज संस्था हुँदाखेरि राजाले गरेको शासनमा देश विकास भएको थियो कि भएको थिएन, उद्योग धन्दाहरू खुलेको थियो कि खुलेको थिएन, विदेशीलाई हामीले सहयोग गरेको थियौँ कि गरेको थिएनौँ। र 46 सालपछि राजनीतिक दलहरू आइसकेपछि देशलाई के गरे? नेपाली युवाहरूलाई विदेश पठाएको पठाइछन्। नेपाली मेन पावर त विदेश आफ्नो स्वदेशमा रहनु पऱ्यो नि। नेपाली युवाहरूलाई विदेश पठाउने, रेमिटान्स लुट्ने ल्याउने, त्यसपछि मोज मस्ती गर्ने, भ्रष्टाचार गर्ने, लुटतन्त्र गर्ने, भ्रष्टाचारै भ्रष्टाचार गरे। हेर्नुहोस् हिजोको हैसियत, हिजो के हैसियत थियो हाम्रो पीके दाहालको। पीके दाहालजी अहिले कुन हैसियतमा पुग्नुभयो? त्यो उहाँको के थियो व्यवसाय, के थियो? राजनीति गरेर उहाँ धन कमाउन आउने हो र? राजनीति धन कमाउन गर्ने हो? राजनीति समाजसेवाको लागि गर्ने हो नि, राजनीति गरिब जनताको उत्थानको लागि गर्ने हो। यही यावत कारणले गर्दाखेरि जनताले बुझिसकेको अवस्था छ, राजनीतिक दलले निकास दिन सक्दैनन्। अब राजा नै चाहिँदैछ, एउटा पर्मानेन्ट कन्स्टिट्युसन चाहिँदैछ जसले उनीलाई ठडाएर भ्रष्टाचार गर्नेलाई उहाँहरूले ठ्याक लगाएर जेलमा हाल्न सक्छ, अरू कसैले सक्ने अवस्था देखिएन।
त्यसो त 238 वर्षसम्म नेपालमा राज संस्था थियो नि त होइन? धेरै चान्स, धेरै अवसर प्राप्त गरेको राज संस्थाले पनि मुलुकको प्रगतिको लागि पनि उसले पनि धेरै काम गर्न सक्थ्यो। त्यही राज संस्थाले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको कारण, देशमा अपेक्षा गरे अनुरूप विकास समृद्धि हुन नसकेकै कारण गणतन्त्रसम्म पुग्नु परेको होइन नेपाली जनतालाई?
त्यहाँ विविध कारणहरू छ। राजा
लोकतन्त्र भ्रष्टाचार भनेको राजतन्त्रकालीन अवस्थामा पनि थिएन, तपाईँ अहिलेको मात्रै देख्नुहुन्छ।
कम्पेयर गर्नुभयो भने, हजुरले कम्पेयर गर्नुभयो भने राजाले प्रत्यक्ष शासन गरेको भनेको हजुरको 17 सालदेखि 46 सालमा मात्रै हो। त्योभन्दा अगाडि राजालाई हजुरले राजनीतिक दलले गरे, कसैले राणाहरूले गरे, राणाहरूले खोइमा राखेर आफू चलाए। हजुरको 17 सालदेखि 46 सालसम्म मात्रै राजाले प्रत्यक्ष शासन गरेको। राजाको शासनकालमा विकास भएको थियो कि भएको थिएनन्, उद्योग धन्दा खुलेको थियो कि खुलेको थिएनन्। हाम्रै नवलपुरको हेर्नुहोस्, भृकुटी पल्प एन्ड पेपर राजाको पालामा खुलेको हो। यो राजनीतिक दलहरू आएपछि बेचिदिए। कति नेपाली दाजुभाइहरूले जागिर पाएको थिए, त्यहाँ परिवार चलाइरहेका थिए। भृकुटी पल्प एन्ड पेपरमा जागिर पाउनलाई सबैलाई खुसी लाग्थ्यो, हो त्यहाँ काम गरेछु भनेर गर्व पनि हुन्थ्यो। यस्ता यस्ता संस्थाहरू धेरै छन् नि, धेरै फ्याक्ट्रीहरू यिनीहरूले बेचिदिए। त्यो हामी त्यो फ्याक्ट्री बेच, देश बर्बाद गर, भ्रष्टाचार गर, लुटतन्त्र मचाऊ भनेर हामी तिनीहरू ल्याएको होइन नि।
त्यो कम्पेयर गर्दाखेरि पनि राजतन्त्र बेटर थियो भन्ने कुराको नेपाली जनताले बुझिसक्नु भएको छ। र
भने छँदै थिएन, भ्रष्टाचार छँदै थिएन राजतन्त्रमा भन्ने कुरा चाहिँ होइन नि।
होइन, कम्पेयरले भ्रष्टाचार भनेको त संसारमै हुन्छ। हेर्नुहोस्, कति मात्रै कति पर्सेन्ट हुने भन्ने कुरा मात्रै हो। भ्रष्टाचार भन्ने शब्दै हुन्थेन यदि भ्रष्टाचार नहुने भए। भ्रष्टाचार हुन्छ, अमेरिकामा पनि होला भ्रष्टाचार, कहिलेकाहीँ हामीले समाचार सुन्छौँ, बेलायतमा पनि हामी कहिलेकाहीँ समाचार सुनिरहेको हुन्छौँ भ्रष्टाचार गरेर कारवाही भयो। यहाँ त कारवाही भएन, भ्रष्टाचार गरेछन्, कारवाही भएन। खै कारवाही गरेको एउटा भ्रष्टाचारलाई देखाउनुहोस् त, एउटा भ्रष्टाचारलाई कारवाही गरेर देखेको छ? हाम्रो त्यो पिके दाहालले भ्रष्टाचार गरेर त्यत्रो त्यत्रो सम्पत्ति कमाएर हजुरको दुबईमा गएर इन्भेस्टर बन्ने, उसको मैले इन्भेस्टर बनाउनलाई राजनीति गरेको तिनीहरूले आफ्नो छोराछोरीलाई इन्भेस्टर बनाउने। यहीँ भरतपुर नगरपालिकामा हेर्नुहोस्, मत च्यात्रा च्यात्रा छोरीलाई मेयर बनाउने, त्यसरी राजनीति गरेर हामीले पठाएको तिनीहरूलाई।
एउटा व्यक्ति गलत हुन सक्छ, तर पुरै व्यवस्था नै तपाईँहरू गलत हो भनेर भन्नुहुन्छ त फेरि?
होइन, नियतको कुरा हो। हेर्नुहोस्, व्यवस्था हामीले संसारमा धेरै किसिमको व्यवस्थाहरू देखेछौँ।
व्यक्ति गलत राज संस्थामा पनि हुन सक्छ नि त।
होइन, हुनसक्छ। हामी तीव्र संस्थाको कुरा गरेछौँ, हामीले तीव्र संस्थाको कुरा गरेछौँ।
हामी त व्यवस्थाको कुरा गरौँ होइन।
व्यवस्था जुनसुकै व्यवस्था हामी व्यवस्थाको विरोध यस कारणले गरेछौँ किन यो हामीले व्यवस्थाको विरोध गर्छौँ।
तपाईँहरू व्यक्तिको विरोध गर्नुहुन्छ कि व्यवस्थाको विरोध गर्नुहुन्छ?
हामीले कुनै व्यक्तिसँग मतलब भएन, हामीले व्यवस्थाको विरोध गर्ने हो। यो व्यवस्थाले गणतन्त्र व्यवस्थाले नेपाली जनतालाई खुसी दिन सकेन, यसले खुसी दिने सिम्टम पनि देखाएको छैन।
त्यो गणतन्त्रलाई चलाउने जो अहिलेको वर्तमान राजनीतिक दलहरू, ती दलभित्रका व्यक्तिहरू गलत हुन् या तपाईँको लोकतान्त्रिक गणतन्त्र नै गलत हो तपाईँको भन्नुहोस् त?
होइन, हामी त के भन्छ, संविधान गलत छ, संविधानमा के के छैन, हिन्दू राष्ट्र राज संस्था हटाएन। जबकि 80% भन्दा बढी हिन्दू भएको यो राष्ट्रमा हिन्दू राष्ट्र किन हटाएन? राज संस्था देशको धरोहर, राज संस्था
राज संस्था एउटा इतिहास हो। तपाईँको विश्वका थुप्रै मुलुकहरूमा राज संस्था थिए, अहिले बिस्तारै लोकतान्त्रिक गणतन्त्रतर्फ उन्मुख भएका छन् होइन। हिन्दू राष्ट्रकै कुरा गर्ने हो भने, धर्मसापेक्ष राष्ट्रकै कुरा गर्ने हो भने जम्मा 145 देश मात्रै धर्मसापेक्ष राष्ट्र छन्। अब यो लोकतान्त्रिक गणतन्त्र गलत भयो भने हामी पछाडि फर्किने कि अझ योभन्दा राम्रो उन्नत लोकतान्त्रिक गणतन्त्र होइन हुनुपर्छ भनेर हामी लाग्ने युवाहरू, हामी युवाहरू किन पश्चगामी हुने?
होइन, हामीले त गणतन्त्रको विकल्प भनेको राजतन्त्र मात्रै भनेर आइरहेका छौँ। राजतन्त्र भनेको हाम्रो हेर्नुहोस्, विशाल देश चाइना र इन्डियाको बिचमा हामी छौँ। पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको तरुल हो हामी। हामीले धेरै होस पुगाएर अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, कहिले रले चलायो अरे, कहिले सिआईले चलायो अरे, कहिले युरोपियन युनियनले चलायो अरे। नेताहरूलाई सुविवेकले आफ्नो खै नेपालवाद, खै हाम्रो मौलिकता, खै हाम्रो धर्म, खै हाम्रो पहिचान।
राजेशजी, नेपालमा राजा हुँदाखेरि पनि अथवा राजतन्त्र हुँदाखेरि पनि नेपाललाई विदेशीले नै चलाइराखेको थियो, तपाईँले अध्ययन गर्नुभयो होला
होइन, कस्तो भन्छ, यो किसिमको भ्रष्टाचार, यो किसिमको लुटतन्त्र, यो किसिमको
होइन? 2007 सालमा प्रजातन्त्र आउँदाखेरिमा तपाईँको चाहिँ भारतकै पहलमा होइन प्रजातन्त्र आएको थियो। पछिल्लो चाहिँ यो माओवादी द्वन्द्वकालीन अवस्थामा थियो र नेपालका 7 दलहरू चाहिँ आन्दोलनमा थिए। त्यो एउटा खालको सम्झौता पनि दिल्ली सम्झौतामै होइन दिल्लीमै भएको थियो। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि राजतन्त्रकालीन अवस्था चाहिँ एकदमै सार्वभौम मुलुक थियो, विदेशबाट चलखेल भएको थिएन, अहिले चाहिँ एकदम भयो भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन, विदेशीहरूले त आफ्नो स्वार्थको लागि आफ्नो आफ्नो गोटीहरू भाइरसहरू पठाइरहेका नै हुन्छन्। तर राज संस्था हुँदाखेरि यो किसिमको व्यथिति देखिएको थिएन।
राजा त्रिभुवन तपाईँको होइन भारतीय राजदूतावासमा शरण लिन पुगेका हुन् हो। त्यस हिसाबले त राजतन्त्रले नै विदेशीलाई नेपालमा चलखेल गर्न दिनुपर्छ भन्ने त्यो सुरुवात त गर्यो नि त।
होइन, भारतको जुन विदेश नीति छ नेपालप्रतिको, त्यो विदेश नीति राम्रो छैन। जुन इन्दिरा गान्धीले बनाएको विदेश नीति त्यो परिवर्तन हुनुपर्छ, त्यसले चाहिँ हामीलाई राम्रो गर्दैन। भारतले जहिले पनि हामीलाई नराम्रो नजरले हेरिरहेको नेपाली जनताले महसुस गरेका छौँ। सायद के हो थाहा छैन, तर नेपाली जनताले त्यो महसुस चाहिँ गरेका छौँ। कहिले नाकाबन्दी, कहिले के, त्यो चाहिँ हेर्छ। तर राजा महेन्द्रलाई पनि, राजा बडा हाम्रो महेन्द्र सरकारलाई भारतको जवाहरलाल नेहरूले नेपाल भारतमा मिसाउँ पनि भनेकै हुन् नि। महेन्द्र सरकारले कति कुटिलपूर्वक कति हजुरले हुन्छ नेपाल तपाईँको देश हाम्रो सबै देशलाई नेपालै राखिदिउँ,
हो,
तपाईँले भारत नेपालमा नेपाल भारतमा मिसाउँ भन्नुहुन्छ, ठिकै छ, देशको नामै नेपाल राखिदिउँ भनेर राजा महेन्द्र सरकारले भन्नुभएको।
तर देशको नाम चाहिँ नेपाल राखौँ भन्नुभयो।
राष्ट्रियता देखिए देखिएन त्यहाँ, नेपालप्रतिको माटोप्रतिको माया देखिए देखिएन।
त्यसो त अहिलेका नेताहरूमा पनि त्यति राष्ट्रवादी नेताहरू कोही पनि नभएको हो त।
अहिले हामीले सतहमा त्यस्तो राष्ट्रवादी नेता कोही पनि देखिएन, कोही पनि छैन, सबै भ्रष्टाचारी मात्रै देखिएछ।
तपाईँको साई युवा शक्ति भन्नुहुन्छ, युवाहरूको सङ्गठन भन्नुहुन्छ होइन, तर अलि विचार चाहिँ अलिकति पश्चगामी पुरानो टाइपको विचार देखियो क्या।
होइन, विचार
अहिले वर्तमान ठिक छैन, पछाडि फर्क्यौँ भन्ने जस्तो विचार आयो नि त।
होइन, यस्तो कस्तो पछाडि फर्केर अगाडि फर्केको भन्ने कुरै होइन कि यहाँ। धर्म, चाहियो, पहिचान चाहियो। त्यसमा राज संस्थामा चाहिँ राज संस्थाले मात्रै देशको कल्याण गर्न सक्छ, राज संस्थाले मात्रै जनताको पीर मर्काहरूलाई बुझ्न सक्छ भन्ने कुराको महसुस नेपाली जनताले गरिसकेको अवस्थामा हामी त प्रतिनिधित्व पात्र मात्रै, हामी प्रतिनिधित्व गर्न आएको छौँ। हामीले एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ, यो प्लेटफर्ममा सबैलाई स्वागत छ।
हिजो 62-63 को जनआन्दोलनमा त्यति धेरै जनताहरू सडकमा आएका हुन् कि होइन?
यस्तो मैले अस्ति पनि भनिरहेको छु, बेला बेला मैले भन्ने गरिरहेको छु, 62-63 को आन्दोलनमा जनतालाई झुक्क्याइयो, जनतालाई गए कार्यक्रममा गएनस् भने यति फाइन लाग्छ भन्ने पनि दिइयो, धम्की पनि दियो। एनी how जसरी जनता त्यहाँ सडकमा गए त राज संस्था र हिन्दू राष्ट्र फाल्न भनेर गएका होइनन्। त यसमा एकदम स्योर हुनु जरुरी छ, नेपाली जनता यसमा स्योर हुनु जरुरी छ। राज संस्था हिन्दू राष्ट्र फाल्न भनेर नेपाली जनता 62-63 को आन्दोलनमा गएका होइनन्। होला एउटा कुनै एउटा मिस्टेकहरू, एउटा स्टेप कदमहरूको विरोध गर्नुपर्छ भनेर जनताहरूलाई भरमाइएको अवस्था, जनताहरूलाई झुक्क्याएर
कसरी भन्नुहुन्छ बाध्य पारेर जनता गएका थिए भनेर? त्यो त स्वतःस्फूर्त आन्दोलन थिएन र?
होइन, त्यो कुराहरू हामीले सुनिन्छ नि त, त्यो कुराहरू आएछ, यसरी भन्यो, यस्तो भन्यो, जानै पर्छ भन्ने बाध्यता थियो भन्ने कुराहरू सुनिन्छ। त्यो प्रत्येक आन्दोलनहरूमा अलिअलि त्यस्ता घटनाहरू छुटपुट सुनिने गरेकै छौँ, त्यो अवस्था पनि थियो। तर त्यो मास गए, हजुरले ठिक भन्नुभयो, त्यो मास 62-63 को आन्दोलनमा नेपाली जनता सडकमा गए, ओके फाइन। तर किन गए त? राज संस्था फाल्न भनेर, हिन्दू राष्ट्र फाल्न भनेर गएका हुन्, सेकुलर कन्ट्री फाल्न भनेर गएको हो, हिन्दूलाई मेटाइदिउँ, हिन्दूको हाम्रो पहिचान नै हटाइदिउँ भनेर गएका हुन्, होइन नि। के सोल्युसन आउला कि, नेपाली जनतालाई राम्रो होला कि, अब हामी सुख समृद्धिको अनुभव गर्न पाउला कि भन्ने आशाले त्यहाँ गएका हुन्, जुन हुन सकेन। त्यस कारणले अब हिन्दू राष्ट्र र राज संस्थाको विकल्प यहाँ अर्को देखिएन।
राज संस्था र हिन्दू राष्ट्र फाल्नको लागि गएका थिएनौँ भन्ने हो भने जब संविधानमा अथवा त्यो घोषणा गरिँदै थियो, गणतन्त्र घोषणा गरिँदै थियो, राष्ट्र फालिँदै थियो, हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र बनाइँदै थियो, त्यो बेलामा एक खालको स्वरहरू देखिनु पर्थ्यो नि त।
होइन, स्वरहरू देखिएको, तर जनता सक्ड भए, जनता सक्ड भए, सडकमा हिजो गइयो, हामीलाई झुक्क्याए, राज संस्था फालिदिए, हिन्दू राष्ट्र।
त्यो आवाज आउनु पर्थ्यो।
कति जनताले त हजुरको सेकुलर कन्ट्री भने के बुझेको पनि छैन नेपाली जनताहरू। हामी यति सोझा छौँ नेपाली जनता, हामी यति पछाडिएका जनताहरू पनि छौँ, हामीसँग चेतना छैन, हामीसँग त्यति धेरै हामीले बुझ्दा पनि बुझ्दैनौँ। हिन्दू राष्ट्र भनेको के हो र हजुरको धर्मसापेक्ष र धर्मनिरपेक्षता भनेको के हो नबुझ्ने जनताहरू पनि छन्। अब तिनीहरू झुक्क्याएर ल्याएको भन्ने कुरा नेपाली जनताले बुझिसक्यो, त्यही भएर आवाज उठिरहेको छ। हजुरकै छिमेकमा गएर हेर्नुहोस्, उहाँकै छिमेकमा गएर हेर्नुहोस्, प्रत्येक गाउँमा गएर हेर्नुहोस्, हिन्दू राष्ट्र हुनुपर्छ, बर्बाद गरे यिनीहरूले भन्ने आवाज त हामीले सुनिराखेको छ नि। त्यसैको प्रतिनिधित्व गर्दै हामी चाहिँ राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने भन्ने अभियान अगाडि चलाएको छौँ।
राजतन्त्रकै मुद्दा बोकेर राजतन्त्रलाई वकालत गर्ने होइन, तपाईँले भने जस्तै सबै राजनीतिक दलले जनतालाई झुक्क्याए भनेर त्यो नबुझ्दाखेरि भन्नाले त्यो राजतन्त्रको मुद्दा बोक्ने राजनीतिक दलहरू सबै भ्रष्ट भए भनेर त्यो एकछिनलाई बिर्सने हो भने सही राजनीतिक दल पनि थियो राज संस्थालाई वकालत गर्ने। चुनावमा चाहिँ त्यो मत किन प्रकट भएन ल भन्नुहोस्?
होइन, चुनावमा त राज संस्थाको वकालत गरेर जाने राजनीतिक पार्टी देखिएन। एउटा राप्रपा नेपालको कुरा हजुरले कुरा गर्नुभएको होला, राप्रपा नेपाललाई जनताले विश्वास गरेनन्। हजुरको संविधान सेनाको चुनावमा त विश्वास गरेकै थिए,
विश्वास गरेनन् भन्दाखेरि पनि जनताले राज संस्था चाहेनन् भन्दाखेरि बुझ्न पर्दैन।
होइन, जनताले विश्वास नगरेको अवस्था त्यो चाहिँ राष्ट्र जनताले नचाहेको होइन, हिन्दू राष्ट्र जनताले नचाहेको होइन। त्यति दम छ भने राजनीतिक दलहरूले हजुरको जनमसना गरेर देखाओस् न, छ दम, राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिँ चाहिन्न भनेर जनमसना गरेर देखाओस् न, अनि त्यसपछि जनताले के जवाब दिन्छ थाहा हुन्छ। यहाँ त्यत्तिकै जनतालाई झुक्काइदिने, शाब्दिक जालमा फसाइदिने, रियालिटी के हो क्लियर पिक्चर जनतालाई देखाउनु पऱ्यो नि।
ल अब प्रसङ्ग चेन्ज गरौँ। ल भन्नुहोस्, राजतन्त्र पुनरुत्थान हुँदैमा अथवा त्यो पुनरागमन हुँदैमा, हिन्दू राष्ट्र फर्किँदैमा अब नेपाल एकदमै विकासतर्फ समृद्धितर्फ लम्किन्छ होइन, राम राज्य हुनेछ, यहाँ सबै होइन जाति जनजाति दलित मधेसी सबै चाहिँ अधिकार सम्पन्न हुन्छन्, यहाँ विकासको मूल फुट्छ, नेपाल चाहिँ होइन एकदमै विकासको पथमा अगाडि बढ्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
यस्तो राज संस्था फर्किसकेपछि, राज संस्थाको पुनर्स्थापना हामीले गरिसकेपछि एउटा कुरो बलियो के हुन्छ भने राष्ट्रियता बलियो हुन्छ। त्यसमा नेपाली जनताको साथ लिएर राज संस्था फर्काउने हो। नेपाली जनता राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गरिसकेपछि सर्वप्रथम हाम्रो एउटा नेपाल भन्ने राज्यप्रति एउटा राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता बलियो भइसकेपछि तपाईँको हिन्दू आफ्नो पहिचान हुन्छ। हिन्दू धर्म, हिन्दू हाम्रो 80% भन्दा बढी हिन्दू बसेको देशमा हिन्दू राष्ट्र हुनु पनि आवश्यक हुन्छ, हुनै जरुरी छ, हुनैपर्छ। त्यसपछि भन्ने कुराहरू जादुको छडी जस्तो के हुनेवाला त छैन। कमसेकम हजुरको सिस्टम बस्छ।
सिम्टम्स देखिन्छ। जस्तो अहिलेको गणतन्त्र खै के देखियो खै हजुरको 46 सालपछि
सिस्टम त अहिले पनि त बस्दैछ नि, तपाईँहरू किन हतार गर्नु भएको छ? किन हतार गर्नु भएको छ? त्यत्रो 238 वर्षसम्म राज, सुन्नुहोस् न, त्यत्रो 238 वर्षसम्म राज संस्था हुँदाखेरिमा बस्न नसकेको सिस्टम गणतन्त्र आएको कति भयो ल भन्नुहोस् त?
यस्तो हो कि खै 238 238 भनेर रट्नुभन्दा पनि त्यो रट्नुभन्दा पनि हजुरको खालि हेर्ने भने राज संस्थाको राजतन्त्रको विषयमा हेर्ने भनेको 17देखि 46 सालसम्म मात्रै, त्योभन्दा अरू छैन।
यति छोटो समयमै सिस्टम कसरी बस्न सक्छ?
अरू सबै अरूले खेलाएर राखेको छ राजालाई। जस्तो अहिले 46 सालपछि खै 46 सालपछि
अब पनि राज संस्थालाई अरूले नखेलाउला भन्ने ग्यारेन्टी छ त?
होइन, अब जनताले सचेत भइसके, जनताले बुझिसके। अब राज संस्थाको राजाको भूमिका देशमा के रहेछ, राजा नहुँदा के हुँदैछ। पहिला पहिला बुढापाकाहरूले भन्थे नि केही गाउँघरमा अन्त केही कसैले मिस्टेक गर्यो, गल्ती गर्यो, नचाहिँदो कुरो गर्यो, बदमासी गर्यो भने त्यो किसिमको अहिले नेपालमा परिस्थिति देखिरहेको छ। जसले जे गरे हुने भइ देखिएछ। हेर्नुहोस् भ्रष्टाचार भइरहेको, अस्ति भर्खर हेर्नुहोस् सभामुख जस्तो मान्छेको घटना तपाईँ देखिराख्नुपर्छ। के हो यो सब कुराहरू? जनतालाई झुक्याउने, जनतालाई खेलाउने, हामी कठपुतली हो, हामी चेतना छैन, जनताले बुझेको छैन। अब कहिलेसम्म झुकाउनुहुन्छ? खबरदार त्यो जनतालाई झुकाउन सक्नुहुन्न। जनता अब जागिसके, राष्ट्र र हिन्दू राष्ट्रको पुनर्स्थापना जनताले गरेर छोड्नेछन्।
हिन्दू राष्ट्र स्थापना भइसकेपछि चाहिँ हुन्छ के के ल भन्नुहोस् त?
होइन, तपाईँलाई मैले 1 2 3 4 5 गरेर भन्न सक्ने अवस्था होइन। हिन्दू राष्ट्र पुनर्स्थापना भइसकेपछि आफ्नो पहिचान जोगियो। तपाईँको हेर्नुहोस् हिजो भर्खरै हाम्रो सम्माननीय
हिन्दू राष्ट्र आउँदैमा पहिचान जोगिने, नेपाल हुने अनि नभए नेपाल सकिने भन्ने हुन्छ र?
होइन सुन्नुहोस् न, हिजो भर्खरै हाम्रो सी जिनपिङ हाम्रो चाइनाको राष्ट्रपति आउनुभयो। उहाँको भाषण मैले आज बिहानै सुनेको थिएँ। उहाँले के भन्नुभयो, धर्म कुरा उठाउनुभयो थोरै। के भन्नुभयो, चाइनामा पनि बुद्धहरू धेरै छन्, बुद्ध मान्ने बुद्धिस्टहरू धेरै छन्, नेपालमा बुद्ध जन्मिनु भएको, हामीले धर्मको साटासाट पनि गर्छौँ। अनि धर्म जसलाई पनि चाहिन्छ नि, प्रत्येक नेपालको जनताहरूलाई, जुनसुकै देशको जनताहरूलाई पनि धर्म चाहिन्न। र धर्म बिना के हुन्छ? धर्म बिना जिन्दगी त बर्बाद भयो। र अनुशासन चाहियो, धर्मले अनुशासित गराउँछ, राष्ट्रियता बलियो गराउँछ, पहिचान जोगाउँछ। पहिचान आफ्नो हुनैपर्छ। हाम्रो नेपालीको पहिचान के त? हिन्दू धर्म, हिन्दूहरू भन्ने संसारमा चिनेको अवस्था हो। यो हिन्दू धर्म रक्षार्थ हिन्दू राज्य हाम्रो पुनर्स्थापना गर्नैपर्छ।
यस्तो तर्क पनि आउँछ नि त, नेपालमै बुद्ध जन्मे बुद्ध धर्म सापेक्ष राष्ट्र बनाऊ भन्ने पनि त हुनसक्छ नि।
होइन, लजिकहरू त जे पनि हुन्छ। बुद्ध धर्म पनि ओमकार परिवारकै हो, होइन, ओमकार परिवारभित्रै पर्छ बुद्ध धर्म पनि। हामी हेर्नुहोस्, ओमकार परिवारको 90%भन्दा बढी बुद्ध, हजुरको हिन्दू, बुद्धिस्ट जुन छ नि हाम्रो अरू के किराँत के के छन्, ओमकार परिवारको हजुरको 90%भन्दा बढी बाहुल्यता भएको देशमा अनि कहाँबाट सेकुलर कन्ट्री आयो? पैसाको खारो डलर खाएको भरमा तपाईँले सेकुलर कन्ट्रीले हालिदिने, तर निरपेक्षता बनाएर यहाँ द्वन्द्व गराउने, जातीय द्वन्द्व गराउन खोज्ने। अब अस्ति भर्खर हेर्नुहोस्, त्यो छ नि एकजना व्यक्ति गोर्खाको, त्यो जुन प्रचण्डले चुसेर फालेको खोस्टो, के नाम हो, डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईले त तिमीहरू किन क्रिस्चियन भएको, ए हिन्दू भएको, किन तिमीहरू हिन्दू भएको, तिमीहरू क्रिस्चियन हुनुपर्छ भन्दै हिँड्ने हो। त्यो शब्दले त्यो अभिव्यक्तिले के हुन्छ त्यस राष्ट्रमा? यो सब कुराले नेताहरू चाहिँ बिग्रिसकेका छन्, नेताहरूले देश सुधार्न सक्ने अवस्था देखेको छैन। त्यस कारणले राष्ट्र संस्था चाहिन्छ, राजालाई पुनर्स्थापना गर्नुको विकल्प अर्को छैन।
धर्म परिवर्तनको खुबै विरोध गर्नुहुन्छ होइन?
धर्म परिवर्तनको विरोध हामीले गरेको होइन, जबरजस्ती धर्म परिवर्तन गर्नु भएन। पैसाको भरमा जस्तै एउटा हातमा बर्गर देखाउने, एउटा हातमा बाइबल देखाउने भन्ने किसिमले पनि भइरहेको यताकता सुनिन्छ र मिडियाहरूमा देखिन्छ।
त्यस्तो कहाँ भइरहेको छ? सुनिन्छ भन्दा पनि तपाईँहरू ठ्याक्कै प्रमाण चाहिँ जुटाउन सक्नुहुन्छ त्यस्तो पैसाको चलखेल भएर धर्म परिवर्तन भएको छ भनेर?
होइन, त्यस्तो ठ्याक्कै होइन। नेपाली जनताहरूले निकालिरहेको आवाज हो। नेपालमा चाहिँ अलिकति धर्मको विषयमा जबरजस्ती धर्म परिवर्तन गराउन लगाइएको छ भन्ने कुरा पनि निकालेको छ। यदि त्यो हो भने, त्यस्तो हो भने त्यो गलत हो। जबरजस्ती धर्म परिवर्तन गर्नु हुँदैन। धर्म भनेको एउटा हजुरको तपाईँको आफ्नो व्यक्तिगत इच्छा हो।
स्वतःस्फूर्त धर्म परिवर्तन गर्न चाह्यो भने के गर्ने?
स्वतःस्फूर्त कोही धर्म परिवर्तन चाहन्छ भने त उहाँहरू आफ्नो व्यक्तिगत जिन्दगीको धर्म भनेको मानिसको जिन्दगी धर्म चाहिन्छ, धर्मले मास कन्ट्रोल गरेर हुन्छ।
होइन, अब हिन्दू धर्म बौद्ध धर्मलाई सङ्कट नै पर्ने गरी होइन नेपालमा धर्म परिवर्तन भइरहेको छ, सबै ठाउँमा आर्थिक प्रलोभन देखाएर जबरजस्ती गरेर नै धर्म परिवर्तन भयो होला नि त।
अब त्यसमा त्यो किसिमको छापाहरूमा मिडियाहरूमा आएको कुराहरूलाई आधार बनाएर मैले बोलेको हो, होइन, मसँग त्यसको परमार्थ छैन। अब जसरी क्रिस्चियनिटी फैलेको छ नेपालमा, जुन क्रिस्चियनिटी फैलेछ, के हो हिन्दू धर्मप्रतिको असन्तुष्टले हो कि, कुनै लोभले हो कि, कुनै दबावले हो कि, कुनै विदेशी एजेन्डा हो कि, त्यो पनि हुनसक्छ नि त, विदेशी एजेन्डा पनि हुनसक्छ। तर हिन्दू धर्ममा हामी के चाहन्छौँ भने 80% भन्दा बढी हिन्दू बसेको देशमा यदि हाम्रो हिन्दू धर्ममा यदि कुनै कमी कमजोरी छ भने सुधार्नुपर्छ।
सुधार्ने भनेर तपाईँहरू कहिले लाग्नु भएको छ?
सुधार लागेछौँ हामी, एकदम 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 लागेछौँ हामी, होइन हामी लागेछौँ।
तपाईँ विरोध, धर्म परिवर्तनको विरोध मात्रै गर्नुहुन्छ, हामी सुध्रियौँ सुधारौँ भन्ने चाहिँ गर्नुहुन्न।
छ हामी व्यथिति
अझैसम्म मन्दिरमा दलितलाई पस्न दिनुहुन्न हो, जाति भेद विभेद गर्नुहुन्छ।
हो, त्यो किसिमको हामीले कडा विरोध गर्छौँ, होइन त्यो किसिमको हामी कडा विरोध गर्छौँ। जाति विभेद हुनु हुँदैन, तपाईँको दलितलाई भेदभाव गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन। खै यी अहिलेका नेताहरूले ल क्रिस्चियनमा कहिले होली वाइन खाए प्रधानमन्त्रीले, हाम्रो प्रचण्ड लगाए, प्रचण्डले कम्युनिस्ट भनेको त क्रिस्चियन हो भनेर पनि हिँड्यो नि। खै तिनीहरूले छोरी दलितलाई दिएको, खै छोरा दलितको छोरी बिहा गरेको प्रमाण देखाउनुपर्छ। त्यो अब जे पनि बोल्दैन नि, प्र्याक्टिकल्ली गर्नु पऱ्यो नि, प्र्याक्टिकल्ली। त हामी शाही युवा शक्ति नेपालले राष्ट्र संस्था र हिन्दू राष्ट्र व्यवस्था गरेर प्र्याक्टिकल्ली गर्छौँ, जे गर्छौँ प्र्याक्टिकल्ली गर्छौँ, जनतालाई प्र्याक्टिकली गर्छौँ।
प्र्याक्टिकली गर्नुहुन्छ।
हामी हाम्रो गल्ती सुधार गर्छौँ, यदि गल्ती छ भने हामी त्यसलाई सुधारेर कसरी हुन्छ जनतालाई खुसी बनाउने काम राष्ट्र संस्था र हिन्दू राष्ट्रले गर्छ।
हिन्दू धर्म को सिद्धान्त अथवा वेद पुराणहरूमा त्यो विभेद छैन होला, तर
छैन, मैले पनि वेद हेरेको छु, हजुरको वेदमा होइन संस्कार व्यक्ति गलत हो, व्यक्ति गलतहरू भएका हुन्, सिस्टम गलत, संस्कार गलत होइन।
संस्कार गलत छ नि त।
वेद मैले पनि पढेको छु, वेदमा हजुरको तमगुणी, रजगुणी, सतगुणी छ। मानिसलाई तिनवटा गुणमा विभाजन गरेछ। तमगुणी भनेको हजुरको अब हामीले गुण हो कि त्यो हजुरको तल्लो लेभलको गुण भएको मान्छे तमगुणी भन्ने हो। मध्यम
मनुस्मृति पढ्नु भएको छ?
मनुष्य त पढेको छैन त्यस
त्यो कस्तो खालको छ त त्यहाँ जाति अनुसार होइन,
जे भए पनि होइन जे भए पनि होइन होइन त्यो क्षुद्र शूद्र कोही पनि छैन, विचार हो।
शूद्रलाई चाहिँ सेवक भनेर भनेको छ होइन।
ब्राह्मण पनि तमोगुणी हुनसक्छ होइन, ब्राह्मण तमोगुणी हुनसक्छ, दलित तल्लो लेभलमा तल्लो हाम्रो जुन अहिले दलित भनेर पहिचान गरिएको छ उनीहरू पनि सतोगुणी हुन सक्छन्, त्यो ठुलो कुरा होइन। तर मेन कुरा के हो भने हामीले जातीय कुरा, धार्मिक कुरा, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्ताउने किसिमको अभिव्यक्तिहरू कसैबाट कहीँबाट आउनु हुँदैन। गल्ती सुधार सबैले गर्नुपर्छ, गल्ती मान्छेबाट हुनसक्छ।
धर्मलाई सङ्कट कहाँबाट देख्नु भएको छ?
धर्मलाई सङ्कट भन्नाले हिन्दू धर्मप्रति जुन सेकुलर कन्ट्री बनाइयो, नेपाल जस्तो राष्ट्र यो विदेशी दलालहरूको एजेन्डा हो, जुन नेपालमा डलर खाएर राजनीति गरेर राजनीतिक पोलिटिकल लिडरहरू बनेर बसेछन्, विदेशबाट डलर खाएछन्, विदेशी दलालहरूले इन्स्ट्रक्सन दिएछन्, यिनीहरूले चाहिँ होली वाइन किन खाएको प्रधानमन्त्री जस्तो मान्छेले गएर 80% बढी हिन्दू भएको देशमा गएर होली वाइन तानिदिने प्रधानमन्त्रीले, अनि त्यो मेसेज के जान्छ जनतालाई?
कहाँबाट कसले चाहिँ यो गर्दैछ?
यस्तो किसिमको गलत क्रियाकलाप हुनु हुँदैन, विदेशीको एजेन्डा हो नेपाल हिन्दू
सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने होला नि त
होइन। धर्मलाई सम्मान त सबैले सबै धर्मलाई सम्मान गर्नुपर्छ
होइन? हिन्दू धर्मलाई मात्रै काखा अरूलाई पाखा गर्नुपर्छ भन्ने त होइन होला नि त।
होइन, धर्मलाई सबैलाई सम्मान गर्नुपर्छ। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि असम्मान भएको थिएन, सम्मान थियो। बौद्धिस्ट छन् यहाँ, हजुरको यहाँ किराँत छन्, हजुरको यहाँ मुस्लिम छन्,
हिजो होली खाइदियो होला, अब हिन्दू धर्मको कुनै काम कार्यक्रममा प्रवचनमा चाहिँ गएर फेरि नैवेद्य पनि त खानुहुन्छ होला नि त।
होइन त्यो उहाँको कुरा हो। तर चाहिँ कुनै मैले भने नि हजुरलाई अघि नै भनिसकेँ, जातीय द्वन्द्व निम्ताउने किसिमको कुनै पनि अभिव्यक्ति, कुनै पनि किसिमको एक्टिभिटिज गर्न हुँदैन।
होलीवानमा हामी
कसरी हुन्छ राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नेतिर नेपाली जनताले अलिक केन्द्रित गर्नुपर्ने अवस्था छ। अब हामीले नेताहरूको कुरा गरेर साध्यै छैन, यी भ्रष्ट काण्डका नेताहरू सबै छन्। यी काण्ड मचाउनेहरू भ्रष्टाचारी लुटतन्त्रवादीहरूलाई हामीले डाँडा कटाएर फालिदिनुपर्ने अवस्था छ। नेपाली जनताहरू एक भएर हाम्रो राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने अवस्था छ। यसैमा हामी ध्यान केन्द्रित गर्नुपर्ने छ।
अहिले देखिएको जुन भ्रष्टाचार, विकृति, अव्यवस्था जुन अहिले देखिएको छ नि, यो अहिले ठ्याक्कै अहिले मात्रै उम्रिएको भन्ने कुरा त होइन होला नि त। यो यसको बेस त फेरि राज संस्थासँग पनि जोडिन्छ होला।
यस्तो भ्रष्टाचार भनेको पहिलेदेखि नै भइरहेको छ, जुनसुकै देशमा नै भइरहेको हुन्छ, त्यसलाई कन्ट्रोल गर्न सकिन नसकिन्छ
राज संस्थाकालीन अवस्थामा भएका भ्रष्टाचारकै त्यही जगमा उभिएर भयो।
होइन। राज संस्थाकालीन भ्रष्टाचार भएकै भएको थिएन मैले भन्दिनँ है, राज संस्थाकालमा पनि भ्रष्टाचार भएको हुन सक्छ, तर भ्रष्टाचारले कारवाही हुन्थ्यो कि हुन्थेन? कि अहिले 46 सालदेखि अहिलेसम्म भ्रष्टाचारले कारवाही भएको रेकर्ड कहाँ छ? चारवटा त्यो खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायत तिन चारवटा नेताहरूलाई मात्रै कारवाही गरियो। अब भ्रष्टाचारै छैन देशमा, भ्रष्टाचार कहाँबाट छ? प्रचण्डको पैसा कहाँबाट आएको छ? प्रचण्ड हिजो कुन अस्ति थियो, हिजो मैले हजुरलाई टाइम कति सकेको छैन म हेर्छु, सानो एउटा घटना हजुरलाई सुनाउन चाहन्छु। म प्रचण्डको बुवासँग एकचोटि मेरो भेट भएको छ। म भरतपुर कृष्णपुरमा प्रचण्डको घर थियो, त्यहाँ सानो घर थियो, अहिले त अलिक ठुलो बनायो, ठुलो रहेछ, अब लुटतन्त्र मचाएर धेरै धन सम्पत्ति कमाइसकेका छन्। त्यो हजुरको प्रचण्डको बुवालाई भेटेँ मैले, एकछिन बसेको छु, एकदम जेन्टलम्यान। अनि कुरा गर्दै गर्दै मैले 10, 15, 20 मिनट हामी कुरा गरियो। उहाँले के भन्नुभयो भने, यो प्रचण्ड यो मेरो छोरो हो, सानैदेखि नै ठुलो मान्छे हुन्छु भन्दै हिँड्थ्यो। सायद 52 सालमा तिनीहरूले आन्दोलन सुरु गरे, 54-55 कुरा हो है, म एक्ज्याक्टली मलाई डेट थाहा भएन, 54-55 कुरा हो, मैले उहाँलाई भेटेको थिएँ। सानैदेखि यो ठुलो मान्छे हुन्छु भन्दै हिँड्थ्यो।
अहिले यस्तो काम गरिरहेछ, ठुलो मान्छे हुने हो कि मर्ने हो, चिन्ता साह्रै चिन्ता लाग्छ बुवा बाबु मलाई त भन्नुभयो बुवाले। बाबु मलाई स्वाभाविक चिन्ता लागिहाल्छ। अब मैले के सोचेँ भने उहाँ सानैदेखि नै ठुलो मान्छे हुन्छु भन्दै हिँडेको मान्छेले जनतालाई सेवा दिन, सुख सुविधा दिन, जनताको लागि राजनीति गरेको होइन रहेछ भनेर प्रष्ट हुन्छ। किनकि ऊ असल मान्छे हुन्छु भनेर हिँडेको भए हो भन्ने कुरा हुन्थ्यो। ठुलो मान्छे हुनुपर्छ, उसलाई पैसै कमाउनुपर्छ, भ्रष्टाचारै गर्नुपर्छ, लुटतन्त्रै गर्नुपर्छ, विदेशमा गएर इन्भेस्ट गर्नै परेछ। यो किसिमको उहाँको सानैदेखिको बेस नै गलत छ, उहाँ सुधारिनुपर्छ। अहिले नेपाल राजनीतिको मेन स्ट्रिममा देख्नुभएको नेता जेसुकै भए पनि उहाँ हो, उहाँले युटर्न मार्नैपर्छ, राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि समर्थन गर्नैपर्छ। सहकार्यबाटै, राजनीतिक दलको सहकार्यबाटै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना भयो अति राम्रो, होइन भने शाही युवा शक्ति नेपाल सडकमा आइसकेको छ। जनताको साथ लिएर हामीले यहाँ सडकबाटै राष्ट्र संस्था र हिन्दू राष्ट्रको घोषणा गर्दैछौँ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ नै छौँ। तपाईँहरू राजतन्त्र फर्काउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। मैले यसो विश्व परिस्थिति यसो बुझ्दाखेरिमा होइन, 200-300 वर्ष अगाडि गणतन्त्रमा गइसकेर राजतन्त्र फर्केको अवस्था पनि छ कुनै कुनै देशको उदाहरण, तर धेरै पुरानो भयो। म चाहिँ अलिकति असम्भव जस्तो देखिराखेको छु क्या।
होइन, सम्भव नेपाली जनताले सम्भव बनाउने हो। हजुरको हिस्ट्रीहरू हजुरले भनिहाल्नुभयो, धेरै देशमा त्यो राज संस्था फालेर फेरि पुनर्स्थापना गरेको इतिहासहरू पनि छन्। हाम्रो देशमा पनि त्यो इतिहास दोहोरिनेवाला छ। हाम्रो देशमा पनि अब राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना नेपाली जनताले गरेर देख्छन्, जुन तपाईँको माहौल व्यापक छ, भन्न नसकेको, अभिव्यक्त गर्न नसकेको अवस्था छ, तर समय आउँदैछ। अब छिटोभन्दा छिटो जनताले नै राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेर छोडिन्छ। हजुरको अस्तिको दसैँको टिकाको दिन पनि हेर्न सक्नुहुन्छ, त्यो मास किन राजाको हातमा टिका लगाउन जानु परेको? आस्था भएरै हो, विश्वास भएरै हो। राजादेखि विकल्प यहाँ छैन। राज संस्थाले जति नेपाली जनतालाई जुन शान्तिको अनुभूति, विकासकोतिर, विकासको बाटोमा अगाडि बढाउन अरू कुनै राजनीतिक दलले सकेन भन्ने कुरा जनताले बुझिसकेका छन्। अब जनता नै मिलेर राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ। यो हजुरको हाम्रो शाही युवा शक्ति नेपालको च्यालेन्ज पनि हो।
त्यो कस्तो राज संस्था ल्याउनुहुन्छ तपाईँहरू? जस्तो राजा सहितको प्रजातन्त्र ल्याउनुहुन्छ कि प्रजातन्त्र बिनाको राज संस्था ल्याउनुहुन्छ कि?
त्यसमा त होइन, त्यसमा त मैले ठ्याक्कै भन्नुहुँदा पनि हाम्रो महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले भनि पनि राख्नु भएको छ कि अब प्रजातन्त्र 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 भनेर उहाँको अभिव्यक्तिहरू, उहाँको कुराहरू सुन्दाखेरि प्रजातन्त्र प्रेमी उहाँ जति अर्को देखिएको पनि छैन नेपालमा। त्यसै कारणले अब हामीले चाहेको राज संस्था हो, संवैधानिक राज संस्था हामीले भनिराखेका छौँ। अब राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापन हामीले चाहिने। अब प्रजातन्त्रको विषयमा त मैले भन्नुभन्दा पनि हाम्रो शेरबहादुर सरकारले भनिरहेको कुरा नै हो।
तत्कालीन राजाले जुन शान्तिपूर्ण तरिकाले राजगद्दी त्यागे त्यसलाई हेर्दाखेरि प्रजातान्त्रिक नै हुनुहुन्छ भन्ने लाग्छ। तर पनि एक खालको वितृष्णा जुन चाहिँ थियो नि होइन नेपालमा, अब विभिन्न घटनाहरू पनि घटे होइन, 59 जेठ 19 गते, 58 जेठ 19 गते होइन, विविध घटनाले गर्दाखेरि राजतन्त्रसँग पनि मान्छेको खास राम्रो वितृष्णा थियो नि त।
त्यो त हजुरले
अब त्यो खर्लपै फर्कियो भन्ने चाहिँ ग्यारेन्टी त छैन।
ठिक कुरा भन्नुभयो, सजिलैसँग राजपाट छोड्नुभयो। यसको बिचमा थोरै बोल्छु म। संसारको हिस्ट्रीमा राजाहरूको प्रिन्सिपल एउटा के हुन्छ भने लड्दा लड्दै मैदानमा मर्ने तर राजपाट छोडेर नभाग्ने। तर हाम्रो ज्ञान सरकार भगवान हो, भगवान। यति सजिलै जनता मर्छ कि भन्ने पिरले सही राजगद्दी छोडेर जानुभयो तपाईँको। र त्यो कारणले पनि ज्ञान सरकारलाई राष्ट्रप्रेमी हामीले देख्न सकिन्छ। ज्ञान सरकार पुनर्स्थापना गर्नुको विकल्प अब छैन, जनताले बुझिसकेछन्। अब राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जनताले अब साथ दिँदैछन्, साथ दिएर आइरहेका पनि छन्। अब राजाको विषयमा सबैले अब जुन राजनीतिक दलहरूले, मैले एक्ज्याक्टली भन्दिनँ, नेपाली जनताले त्यो विषय बुझेको होइन, राजनीतिक दलहरूले भ्रम फैलाएका हुन्। महाराज धीराज सरकारले भनेको कुरा अझै सम्झिन्छु म, मन खिन्न भएर आउँछ, जसलाई दुख्छ उसलाई थाहा हुन्छ। जुन झुट्टा आरोप लगाइदियो त्यो पीडा त उहाँ सरकारलाई मात्रै भयो, हामीलाई त्यो फिल भएन। जसलाई दुख्छ उसलाई थाहा हुन्छ। नगरेको आरोप, नभएको आरोप लगाउँदाखेरि कस्तो भयो होला, त्यो पीडाको एक्सप्रेस उहाँले गर्नुभएको मलाई याद आएको अहिले, जसलाई दुख्छ उसलाई थाहा हुन्छ। त्यही पनि जसरी पनि राष्ट्रको माया गर्नुपर्छ, जनताको माया गर्नुपर्छ। यो बडा महाराज पृथ्वीनारायण शाहले बनाएको नेपालको रक्षाको लागि उहाँ देश नै बसिराख्नु भएको छ। राजा पूर्व हुँदैन, अझै पनि उहाँ राजा नै हो। अब हजुरको हाम्रो फेरि राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरेर राज्य अभिषेक फेरि हामीले गर्नेछौँ।
अब राज संस्था आयो भने राष्ट्रिय एकता हुन्छ भनेर भन्नुभएको छ। खासमा राज संस्था आएर राष्ट्रिय एकता हुने हो वा नेपालमा भएका सम्पूर्ण जाति जनजाति, महिला, होइन, पिछडिएका वर्ग सबैलाई अधिकार सम्पन्न गरेर नेपाल चाहिँ हाम्रो हो भन्ने हिसाबको त्यो भावना विकास गर्न सकियो भने राष्ट्रिय एकता हुँदैन भन्नु।
होइन, हजुरको यो मैले अहिले भन्नै पर्दैन, राज संस्थाले के हजुरले बुझ्नुभएको छ। आजभन्दा धेरै वर्ष पहिला बडा महाराज धीराज पृथ्वीनारायण शाहले 4036 गुणाको फुलबारी त भनिबसेको छ नि,
राज संस्थाले भौगोलिक एकताको मात्रै कुरा गर्छ कि भावनात्मक एकताको कुरा चाहिँ गर्छ लाग्दैन।
होइन? जस्तै त्यही भएर त हामी जनतासँग पुगेका छौँ। सबै नेपाली जनता मिलेर, सबै नेपाली जनता आएर राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरेर हामी मिलेर एक आपसमा विभिन्न जात विभिन्न धर्म सब मिलेर बसेर एउटा पहिचानसहितको राष्ट्र र राज संस्थाको नेपाली जनताले नै हामीले पुनर्स्थापना गरौँ भन्ने गरेको किसिमको हाम्रो अभियान हो। हामी त्यसमा सफल भइरहेका छौँ। दिनदिनै हाम्रो डे बाई डे हामीलाई सबै नेपाली जनताहरूले साथ दिइराख्नु भएको छ। निकट भविष्यमा छिटै हजुरको सम्भवतः हामी 2076 सालभित्रैमै राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेर छोड्नेछौँ।
2076 सालभित्रै।
हजुर,
ठिक छ, तपाईँको यो अभियान सफल होस्। एकदमै अन्त्यमा अब धर्मकै कुरा गरौँ। धर्म, हिन्दू धर्ममाथि सङ्कट आइपर्यो, विशेष गरी क्रिस्चियनिटीबाट भन्दै गर्नुहुन्छ। अनि यसो हेर्दाखेरि जो पहिला एकदमै हिन्दूका कट्टर समर्थकहरू थिए ती मान्छेहरू नै क्रिस्चियनिटी अँगालेको अवस्था देखिन्छ। जस्तो साइमन पाण्डेको नाम सुन्नुभएको छ तपाईँले, होइन?
होइन मैले नाम सुनेको
जो राजपुरोहितको वंश हुनुहुन्छ अहिले साइमन पाण्डे, उहाँले नै क्रिस्चियनिटी होइन नेपालमा फैलाउने काममा अथवा क्रिस्चियन महासङ्घको उहाँ अध्यक्ष हुनुहुन्छ। अब खासमा खतरा त तपाईँहरूभित्रै अथवा हिन्दू धर्मभित्रैका मान्छेहरूबाट रहेछ नि त, होइन?
त्यो त हजुर डाक्टर केबी रोकाएको पनि सुन्नुभएको होला, त्यतातिर नजाउँ। हामीले सतहमा जे देखेको छ त्यो कुरा मात्रै गरे हो। हामीले कुनै धर्म विशेषलाई हामीले नराम्रो भन्दैनौँ। धर्म भनेको व्यक्ति स्वतन्त्रता हो। तर विदेशी दलालहरूले जबकि हिन्दू राष्ट्र छँदै छँदा भइराख्दा जसरी हामी हिन्दू धर्महरू एउटा पहिचान थियो हाम्रो, विदेशी दलालहरूले नेपाली राजनीतिक दलहरूलाई केही खरिद गरेर धर्मनिरपेक्षता झुक्क्याएर जनतालाई बनाइयो, त्यसको विरोध हामीले गरेको। धर्मनिरपेक्षता हुन हुँदैन, धर्मसापेक्ष हुनुपर्छ, हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने किसिमको हाम्रो आवाज हो। हामी कसैलाई होच्याएर कसैलाई नराम्रो भनेको छैनौँ। तपाईँले भन्दै गर्दा त्यो एकजना कुनै सरको नाम भन्नुभयो, डाक्टर केबी रोकाएको पनि त तपाईँले नाम सुनिराख्नुपर्छ, उहाँ पनि त क्रिस्चियनै हो मान्छे हो।
भनेपछि अब ती व्यक्तिहरूको विरोध मात्रै गर्नुहुन्छ अथवा तपाईँहरू चाहिँ हिन्दू धर्मभित्र भएका नराम्रा कुरीतिहरू विसङ्गतिहरूलाई हटायो भने त अनि ती व्यक्तिहरूलाई विरोध गर्नुको अर्थ त हुँदैन त।
होइन, गल्ती सुधार त सबैले गर्नुपर्छ। म हजुर अघि भनेको छु कि गल्ती सुधार त गर्नै पर्छ। यदि गल्ती छ भने गल्ती गरेको अवस्थामा सुधार सबै गर्नै पर्छ। तर हामीले कसैलाई व्यक्तिलाई कसैले गाली गरेका छैनौँ। हामीले व्यवस्था हामीलाई मन नपरेको, यो व्यवस्था नै ठिक छैन। नेपालको लागि नेपाल सुहाउँदो, माटो सुहाउँदो व्यवस्था भनेको राज संस्था नै हो। राज संस्था सहितको हिन्दू राष्ट्र, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेर हामी नेपाली जनताले नै यहाँ शासन सञ्चालन गर्ने हो। नेपाली जनता नै यहाँ प्रतिनिधित्व पात्रहरू भएर जान्छन्। यो राज
राज संस्था बाहेक अर्को विकल्प छँदै छैन।
संस्थादेखि अर्को विकल्प हामीले जनताले महसुस गर्नै पाएनन्। यति म हजुरलाई मैले सर्ट टाइम छैन होला, सर्ट गरेर भनिहालेँ। जनताले त्यो संसारमा देख्नु छ विभिन्न देशहरूमा विभिन्न व्यवस्थाहरू छन्। जुनसुकै व्यवस्थाले पनि जनतालाई खुसी दियो भने, जनतालाई सुख राख्यो भने विकल्प जनताले खोज्छ? नेभर, खोज्दै खोज्दैन। नेपालमा त्यो विकल्प खुसी राख्न नसकेको अवस्था हो। अब देखिएको पनि हामीले सिम्टम पनि देखिएन कि अब नेपाली जनतालाई खुसी राख्छन्, ल अब 5-10 वर्ष वेट गरौँ, 15 वर्ष वेट गरौँ भन्ने सेक्रिफाइस गर्न नेपाली जनता तयार छन्। हेर्नु त यत्रो 30 वर्ष नेपाली जनताले सेक्रिफाइस गरेको होइन, वेट गरेको होइन, होला कि गर्लान् कि भनेर अझै पनि देखेको छैन। कति वर्ष वेट गर्ने? वान टाइम लाइफ हो। एक वान टाइम लाइफमा हामीले केही सुखको अनुभूत गरेको कि नगर्ने, विकासको अनुभूत गरेको नगर्ने? हजुरले दुःख पाउनुभयो, मैले दुःख पाएँ, मेरो छोराले दुःख पाउँदैछ, मेरो नातिले दुःख पाउँदैछ। यो किसिमको व्यवस्था हुन हामीलाई परेको छैन। यो किसिमको व्यवस्था चाहिएको छैन। नेपाली जनता यस्तो किसिमको व्यवस्था चाहिएको होइन। नेपाली जनताले परिवर्तन देख्न पाउनुपर्छ। त्यसको लागि राज संस्थाले नै प्रतिनिधित्व गरेको व्यवस्था हुनुपर्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, विचार आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। अन्त्यमा के भन्नु छ?
होइन, के छ, हजुरले पनि कार्यक्रममा बोलाइदिनु भयो, हजुरलाई धन्यवाद। लगायत बुद्ध दर्शन टेलिभिजनको सम्पूर्ण परिवारलाई धन्यवाद। विचार सबै राख्ने व्यवस्था एउटा व्यवस्था मिलाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु।
हस्। दर्शक मित्र, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले शाही युवा शक्ति जो चाहिँ नेपालमा राज संस्था फर्किनुपर्छ, हिन्दू राष्ट्र सापेक्ष राष्ट्र बन्नुपर्छ भन्ने अभियानसहित अगाडि बढिरहेको छ। शाही युवा शक्ति नवलपुरका अध्यक्ष राजेश मैनालीसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष सवालको आजको अङ्क यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।